यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तलाई प्रधानमन्त्रीज्यूले बोलाउनु भयो र बन्दी जस्तो बनाउनु भयो भन्ने कुरा सदनमा नि उठ्यो, यहाँ पनि उठेको छ। त्यो दिन तपाईँलाई त्यहाँ लगेर चाहिँ के के सोध्न लायो, के के गर्न लाए भन्ने बारेमा भनिदिनु होला। र यो अख्तियार भनेको चाहिँ यसको अर्थ चाहिँ अधिकार हुन्छ जस्तो लाग्छ मलाई। अधिकारको दुरुपयोग गरेको अवस्था। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आर्थिक विषय मात्रै हेर्छ भनेर एकचोटि म कार्यालय जाँदाखेरि त्यो खालको भन्नुभयो। त्यो मलाई चाहिँ हो जस्तो लाग्दैन, गरेको विषय मात्रै हेर्ने विषय जस्तो चाहिँ लाग्दैन। अधिकार कि त आर्थिक भनिदिनु पऱ्यो, होइन भने अख्तियार भन्ने बित्तिकै चाहिँ अधिकार हो, अधिकारको दुरुपयोग। अब तपाईँलाई प्रधानमन्त्रीज्यूले आफैले होइन तपाईँको चाहिँ नि 7 घन्टा बन्दी बनाएर राख्यो भन्ने कुरा यहाँ पनि दुई चारजना नारायणज्यूहरूले भनिसक्दाखेरि त्यो अधिकारको दुरुपयोग हो त्यो पनि।
त्यो पनि अख्तियार लाग्छ।
त्यसले गर्दाखेरि अब त्यो अधिकारको दुरुपयोग गर्ने प्रधानमन्त्रीलाई चाहिँ कसले कारवाही गर्ने?
अख्तियार लगाउनु।
कार्यकारी प्रमुख उहाँ आफै हुनुहुन्छ होइन। यो पनि बडो चाहिँ नि दुविधा देख्छु म। अब यो धेरैवटा कारणले गर्दाखेरि आयोग चाहिँ निष्पक्ष र निर्भय नभएको जस्तो यहाँ महसुस भएको छ। अहिलेसम्म कारवाही गरिएन, थुप्रै केसहरू आयो भन्ने आयो। अब कारवाही नै गरिँदैन भने यो बैठक बस्नुको औचित्य चाहिँ के होला? कि सांसद भइयो चाहिँ नि एउटा एक खाल कार्यकाल पाइयो, काम गरौँ त भन्ने हिसाबले चाहिँ नि अब कर्मकाण्डी गरेको हो भने त्यसरी नै भन्नुपर्छ होला हामीले, त्यो हामीले स्वीकार्नुपर्छ होला। होइन भने कारवाही गर्नुपर्ने हो भनेदेखि कारवाही हुनुपर्छ भन्ने माग चाहिँ म राख्न चाहन्छु।